10 लाखको मान्छेलाई ताली।
जानु हजुर।
हजुर, ओके सर। यो माग्ने दाइ,
यहाँ हेर्नु न यहाँ।
कताबाट के कन्फ्युज भित्रमा गरे, यसो यसो हल्लियो, विद्यार्थी बस्छन्, आफू बस्यो उनीहरू उठ्छन्,
के नाच्ने
यति बेला त
आफूले हात
अनि हामी यता फर्केर नाचिरहेछौँ, उनीहरू यता फर्केर गर्छ,
होइन होइन नि, अब बिचमा त ए बस्ने पो हो अरे।
बस्ने पो हो भन्दा उनीहरू उठिसकेको छ फेरि।
कमेडी सिकेँ मैले, कमेडी गर्नु।
तर ऊ पनि कन्फिडेन्ट भएको छ अहिले।
अनि हामी के गर्नु नि?
हामी हिरो होला होला जस्तो भएको छ। टडेङ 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 टडेङ
दिलमा छ पुर्जा घर
तिम्रो लागि म
घर बार जोडिदेऊ देऊ जोडिदेऊ जोडिदेऊ जोडी।
बार जोडिदेऊ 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 जोडिदेऊ।
खुट्टा नि चलाउनु पर्यो नि, हात मात्रै चलाएर डान्स हुन्छ।
किन हेर्ने भनिदेऊ, धेरै मान्छेले यहीँ भन्नु।
किन हेर्ने, किन हेर्ने?
होइन, नेपाली फिल्ममा किन हेर्ने भनेपछि म हिँडेँ, मलाई समात्ने भए समात्नु, म गएँ।
ए होइन दाइ, प्लिज भयो दाइ, आवेश दाइ, आवेश दाइ, आवेश
ल समातेको भएर बस।
नभन्ने होला माग्ने सर, त्यसका बाजे भन्नुहोस् न एकचोटि हाँसेर अरे।
दाइ।
यसका बाजे के छ भन्दाखेरि
उनीहरूलाई जोड्दै उहाँले हो
ल ल पार्ने नै मै परेँ, अब उनीहरूले बोल्ने डाइलग लेख्ने गर्ने मै परेँ, अब मैले के पढाउँछु?
अनि 400 नै पुगेन भने नि तपाईँको
मेरा सबै खुसीहरू
अलि माथि हात माथि
यस्तो हो, यस्तो
किन भनेर
भनेर।
जान मन छैन आफ्नै घर, अरू कसैको लाग्दैन भर।
नाच्न नआएको
www.majjakotv.com रमाइलो छ।
अब म ढिलो नगरिकन यहाँहरू समक्ष हाजिर गराउन चाहन्छु उनी निर्मात्री तथा नायिका पूजा शर्मा।
ताली खोइ।
यस सर भन्नुपर्छ।
Yes sir.
जय नेपाल, जित नेपाल। पूजा शर्मा चर्चित नायिका हो। यसभन्दा अगाडिका धेरै चलचित्रहरू दर्शकले रुचाइसक्नु भएको छ र अब अहिले रामकानीमा आउँदै हुनुहुन्छ। कस्तो रामकानी हो बताउनुहोस्।
यो राम कहानी हाम्रो यो टिमको राम कहानी हो।
ठिक छ, टिमकै रामकानी हो। ठिक छ, अब म अर्को रामकानी भन्दा पनि दामकानीलाई बोलाउन चाहन्छु। सुरुवातदेखि नै चर्चित कुरा रह्यो यो केदार घिमिरे माग्ने बुढाले साइन गरे 10 लाखमा। आउनुहोस् हजुर, 10 लाखको मान्छेलाई ताली।
जानु हजुर।
हजुर, ओके सर, ठिक छ।
नमस्कार सबैजनालाई।
अब हाम्रो धेरै नबोल्ने, फाइट खेल भने बङ्गै हेर्काइदिने, लभ गर भने अँगालो हालिदिइरहने, लजाइरहने।
लजाइरहने
अनि यो रामकानीको बारेमा विश्वास बोल्नुहोस् न भन्दा अँ ठिकै छ, मलाई दाइहरूसँग काम गर्दा एकदम राम्रो लाग्यो, एकदम ठिक छ, राम्रो मुभी बनेको छ, हिरो मात्र भन्ने।
अनि हाँस्ने।
अनि मुसिक्क हाँस्ने, कपाल पनि एक झर पानी पऱ्यो भने ओत्ने। हामीभन्दा अग्ला ज्ञान भएका आकाशजीलाई म बोलाउन चाहन्छु।
आकाश श्रेष्ठ
आकाश श्रेष्ठ हाम्रो लाला, हाम्रो मुटुको टुक्रा।
हाम्रो बाला।
अब अरूको बाँकी हुन्छ। यस चलचित्रका निर्माता निर्देशक सुदर्शन थापाज्यू पनि आउने कुरा भएको थियो, अहिले जाममा पनि हिँडेर भनिरहनु भएको छ होइन, धेरै ठुलो जाममा पर्नु भएछ।
हजुर,
खैर केही छैन। अब के छ भन्नु भने के छ भन्नु, लाइभ भनिएको छ।
के हो खास के हो आज लाइभ भनेर अनि त्यहाँ परेर त भएन होइन। त्यही विशेष गरी चाहिँ अब हिजोको अलिकति कुराकानी गर्दाखेरि मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो असनको जुन नृत्य थियो होइन। तर मेरो चाहिँ
यता बसौँ। यो अहिले फेरि हाम्रो पूजाजी चाहिँ उहाँलाई अँगालो नहाली बोल्दै बोल्नु हुँदैन क्या।
यहाँ हेर्नु न यहाँ हात यो
यो माग्ने दाइ,
यहाँ हेर्नु न यहाँ।
म यसमा क्वेसन सोधिहाल्छु ल त
ओके।
ओके।
दाइलाई।
अनि शनिबारको दिन अलि मान्छे कम हुन्छ, असनमा जाउँ भन्न भने मैले होइन। अनि असनमा अनि जित दाइले भन्नुभयो कि यो कसरी ए दाइ मेरो म पहिला पसल हुँदाखेरि होलसेलबाट सामानको झोला बोकेर हजारौँचोटि हिँडेको गल्ली हो यो। होलसेल त्यतै पर्छ कि, त्यहाँबाट झोला बोकेर म कतिचोटि हिँडेको छु, कहिले पानी पर्दा, कहिले बतास चल्दा, कहिले घाम लाग्दा, के गर्दा पनि हिँडेको छु। ल जाउँ भनेर गइयो। गएपछि करिब 180 कतिजना हुनुहुन्थ्यो विद्यार्थीहरू, 200 भनेको सुनेको थिएँ, कति थियो त गर्ने नै भएन। यस्तो प्लान मिलाउनु भएको छ उहाँहरूले कि पहिला एकजना आएर नाच्ने रहेछ, डडेङ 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 गरेपछि अरू फेरि गरम आएर अनि तिम्रो लागि मान्छे भन्ने रहेछ होइन।
नाच्ने त अलिकति। अच्छा, हाम्रो फेसबुक लाइभ हेरिदिनु।
पहिला मेरो कुरा बताउँछु त्यसपछि नाच्छु।
हजुर, हजुरको फेसबुकमा के भन्नु पऱ्यो भन्नुहोस् न।
त्यो कमेन्टहरू हेर्नु, हामी रिप्लाई दिन्छ यहाँ।
ल एकदम कमेन्टहरू पनि यहाँ लाइभ हेरिराख्नु भएको छ जितु दाइकोबाट, यहाँ पूजा दिदीकोबाट।
एकछिन मेरो कुरा बाँकी छ ल
म भनिदिइहाल्छु दाइ यसमै। अनि को कोलाई यदि क्वेसन सोध्न मन छ भने चाहिँ यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ क्वेसन
एकदम
एकदम।
ल ल दाइ।
वर्षाजीकोबाट क्वेसन सोध्न सक्नुहुन्छ।
अनि त्यस पछाडि त्यो तयारी रहेछ, अनि त्यहाँबाट हामीलाई बिचमा गएर नाच्नु, त्यो भिडमा त्यो विद्यार्थीहरू 200 विद्यार्थीको बिचमा गएर नाच्नु भन्नुभयो। अनि हुन्छ भनेर हामी छिरिहाल्यौँ।
विद्यार्थीहरू त सबै कम्पोज गरेर आउनु भएको रहेछ, अब हाम्रो त के पनि कम्पोज छैन नि त, कताबाट के कन्फ्युज भित्रमा गरेर यसो यस्तो हल्लियो, विद्यार्थी बस्छन्, आफू बस्यो उनीहरू उठ्छन्,
तिनै कन्फ्युज भए के गर्ने के गर्ने,
ए त्यो त बिचमा
अनि
आफूले हात यसो गरे।
होइन
हामी यता फर्केर नाचिरहेछ, उनीहरू यता फर्केर टाइँ गर्छन्,
होइन त बिचमा त ए बस्ने पो हो अरे। अनि
बस्ने पो हो भन्दा उनीहरू उठिसकेका थिए फेरि। त्यस्तो थियो। त्यसैले अब नाच्ने कि ननाच्ने तपाईँले आफै विचार गरिहाल्नु भयो।
ओके, यहाँ एउटा क्वेसन आएको छ, धरान कहिले आउनुहुन्छ अरे?
धरान कहिले जाने?
धरान
धरान हाम्रो विचारमा चाहिँ नि यो 16 गतेपछि चाहिँ सम्भावना छ।
एकैचोटि धरानमा फिल्म मात्रै आउन पनि सक्छ होइन?
17-18 जति हुन्छ क्या।
होइन हामी आउने योजना छ।
हामीले कुरा चाहिँ मामा दाईको पनि सुन्यौँ, जितु दाईको पनि, पूजाको पनि, आकाशले चाहिँ बोल्नु नै भएको छैन।
बोल्दै नबोल्ने
बोल्दै
यस्तो हुन्छ कि अब
बोल्दै नबोल्ने अहिले गिनिज
बोल्नुहोस्, चस्मा खोल्नुहोस्, ल
बोल्नुहोस् आकाश श्रेष्ठ बोल्नुहोस्।
बुकमा
धेरै जानेको धेरै बुझेको मान्छे व्यक्तिहरू बोल्नुहुन्छ धेरै।
ए
तपाईँले उहाँबाट चाहिँ, उहाँहरूबाट यति समयसम्म सङ्गत गर्नुभएको छ, सिक्नु चाहिँ के भयो अनि बोल्न चाहिँ किन?
हामी कमेडी सिकेँ मैले, कमेडी गर्नु
तर ऊ पनि कमेडियन भएको छ अहिले,
मारी गयो। अनि हामी के गर्नु नि?
हामी हिरो होला होला जस्तो भएको छ।
पुरा हँसाउँछ अहिले।
उहाँ एकदम सूक्ष्म, एकदमै यो मान्छे चाहिँ बाठो हो जो कम बोल्छ। हामी बाठा होइनौँ, हामी धेरै बोल्छौँ। उहाँ एकदम अर्जापेर बोल्नुहुन्छ,
सोचेर बोल्ने त्यो गम्भीर
म चाहिँ गम्भीर टाइपको
गम्भीर
श्रीमान गम्भीर नेपाली नेपाली
हुनु नभएका श्रीमान गम्भीर।
त्यो गाउनु पर्छ।
श्रीमान चाहिँ हुन नपाएको भएर गम्भीर मात्रै, नत्र श्रीमान
यहाँ एकदमै कमेन्टहरू आइरहेको छ, Puja love you, Puja Akash love you love you love you भनेर एकदमै धेरै यो दुनियाँ चाहिँ आइरहेको छ होइन।
एक लबी दिइहालौँ रे।
एक love you I love you flying kiss ल त,
अब यता जित्दाकोबाट नि पढौँ न के आछ,
जित्दा किन
के छ पढ्नु त हजुर?
के हो के त्यही भन,
चलाउनु पर्ने हो।
अनि त्यसपछि
फोन आइरहेछ अरे।
फोन काटिदिनु। आज फोन काट्दा के के पर्छ त्यो म बेहोरौँला।
त्यो लाइभ हेर्ने मान्छेले फोन गर्नु भएको होला।
ल फेरि 10 लाखको अफर आयो भने त्यहाँ पनि 10 लाखको अफर आयो।
ल नि त दाइ, अब कुरा पनि सकिहाल्यो, नाचौँ न त अलिकति।
ठिक छ।
हजुर
हिजोको डान्स थोरै गरिदिइहालौँ न त।
कि म छु त्यो दुनियाँ छोडिदेऊ, टड्याङ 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 टड्याङ
त्यो दुनियाँ छोडिदेऊ, त्यो
दिलमा छ पूर्जा घर
तिम्रो लागि म छु यो
घरबार छोडिदेऊ देऊ जोडिदेऊ जोडिदेऊ जोडी, खुट्टा नि चलाउनु पर्यो नि, हात मात्रै चलाएर डान्स हुन्छ।
बार जोडिदेऊ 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 जोडिदेऊ
ए
जोडिदेऊ जोडिदेऊ जोडिदेऊ।
जोडिदेऊ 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 जोडिदेऊ।
अनि अर्को के अरे सरी के अरे अलि सर भन्ने के शब्द अरे,
पर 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 पर
अलि नजिक सर भन्नेमा चाहिँ त्यो भाइ बहिनीहरूको चाहिँ यस्तो रहेछ, सर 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 नजिक सर भन्ने रहेछ, हिजो मैले हेरेको।
सर।
र अब यो गीत पनि एकदमै चलिरहेको छ अहिले, एकदम तपाईँहरूको नयाँ रोमान्टिक स्याड भर्जन भनौँ या नयाँ गीत रिलिज भएको छ, एकदम त्यो पनि एकदम राम्रो, त्यसले पनि एकदम राम्रो पिकअप रहेछ।
हजुर
पूजाजीले सेयर गर्नुभएको थियो त्यो गीत एकदम राम्रो भइरहेछ भनेर, त्यो पनि सुन्ने हो थोरै।
ए त्यो 1 2 3 आए म तिम्रो छेउ तिमीलाई लिन भनेर।
लिन भनेर तर तिमीले मलाई कहिले लगेनौ, सधैँ नाम मात्रै जोडियो कहिले लगेनौ भन्ने हो त्यो। त्यो राम्रो छ गीत त्यो।
राम्रो राम्रो राम्रो।
एकदम राम्रो।
आए म तिम्रो छेउ।
ओके, अब फिल्मको कुरा गरौँ होइन। क्वेसन सोधिदिनुहोस्, हामी आन्सर दिन तयार छौँ।
एकदम एकदम यहाँ क्वेसनहरू आइरहेको छ। क्वेसनभन्दा पनि धेरै चाहिँ आकाश एन्ड पूजाको
लभ you नै बढी आइरहेको
लभ you नि।
जोडी लभ अनि त्यसका बाजे भनेर पनि आइरहेको छ। यो चाहिँ हाम्रो दाइलाई हो होइन।
नमस्कार हजुर, यसका बाजेको नमस्कार।
अनि एकदम राम्रो डान्स अनि एकदमै राम्रो राम्रो भनेर चाहिँ मलाई पनि वर्षा बस्नेतको भोइस,
तपाईँको आफ्नै बयान रहेछ।
मलाई पनि वर्षाको के अरे
वर्षा बस्नेतको भोइस एकदमै राम्रो छ।
वाह वाह वाह, मोबाइल समाइदियो वर्षा बच्चनलाई देखाउनु पऱ्यो यहाँ एकचोटि।
कता के गर्नु होला होइन। अनि
अरू के के छ कमेन्ट?
अरू के छ हाम्रोबाट केही छ?
ए तपाईँलाई नमस्ते गर्नुभएको छ, जापानबाट हेर्दै हुनुहुन्छ।
ए ए
बुटोल कहिले आउने भन्नुभएको छ, समग्रमा बुटोल कहिले आउने भन्नुभएको छ, तपाईँलाई नमस्ते भन्नुभएको छ।
त्यो जापान बुटोल पनि जान्छौँ होला हामी चाँडै। सबैलाई नमस्ते छ।
हिरो लाटो हो र भन्नुभएको छ।
लाने हो
कति बाटो छन् भन्ने हामीलाई थाहा छ।
हामीलाई थाहा छ,
दिनुहोस् आफ्नो परिचय,
जनता जान्न चाहन्छन्।
लाने हो लाने
जनता जान्न चाहन्छ परिचय दिनुहोस्।
अब मुभीको कुरा गरौँ न त, अलिकति रमाइलो इन्सिडेन्ट, चारैजना हुनुहुन्छ तपाईँहरू, एकदमै रमाइलो भयो अरे मुभीमा सुटिङको सेटमा, अझ झन् पूजाको अब ट्रेलरमा जुन प्रकारले देखाएको छ त्यो सबै चिजहरूमा चाहिँ अब डराउनु पनि भयो अरे। मलाई लाग्छ पूजालाई देख्दाखेरि चाहिँ आकाश डराएको भनेर पनि एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ,
डराएको अनि त्यो सरप्राइज दिएको एउटा तर्साउनु खोजेको मलाई होइन। म भर्खर आएको थिएँ, इन्ट्री गरेको थिएँ, त्यसपछि म सरप्राइज दिएको हो, त्यसै डराएको थिएँ, म थाहा थिएन त्यो क्यारेक्टरमा छ भनेको।
ए ओके,
त्यसरी
यस्तो यस्तो भन्ने सुनेको थिएँ। यो एकदम रमाइलो टिम छ, पूजालाई चाहिँ कतिको प्यार
मलाई सबभन्दा रमाइलो चाहिँ जित्दालाई उडाएको मलाई यस्तो मजा आउँछ है।
मान्छे झन्डै मऱ्यो, यहाँ बाँधेको छ, यहाँ बाँधेको छ, त्यो माथि गएर यसरी घुम्ने भने होइन, यो खुट्टा
कम उडा जित्दाले।
गाह्रो भयो त्यो।
यस्तो गरेर घुम्दा त पुरै पृथ्वी नै घुम्या जस्तो हुँदो रहेछ के। म सकिने मान्छे एकताल घुम्न भने आ गरेर घुमेको त कहाँ पुग्यो कहाँ पुग्यो?
माग्ने दाइले टोपी किन बाङ्गो लगाएको अरे?
ए को बाङ्गो भएछ ल सिधा है।
अहिले म मान्छे सिधा लुगा बाङ्गो लाउनु
ल
एउटा क्वेसन आएको छ है, यो फिल्म किन हेर्ने, के सन्देश बोकेको छ यो नेपाली मुभी किन हेर्नु?
या
यो दामी
अब म के गर्ने यार, म
करोडको क्वेसन गर्नु,
करोडको क्वेसन सही हो।
घर गएँ अब, म सक्दिनँ, म घर गएँ अब।
किन हेर्ने भनिदेऊ, धेरै पैसा लिने भनौँ।
किन हेर्ने, किन हेर्ने?
होइन नेपाली फिल्ममा किन हेर्ने भनेपछि म हिँडेँ, मलाई समात्ने भए समात्नु, म घर ल समातेको भएर बस्छु।
ए होइन दाइ प्लिज भयो दाइ, आवेशमा दाइ, आवेशमा दाइ, आवेशमा दाइ।
त्यो त तपाईँले नभने होला, माग्ने सर त्यसका बाजे भन्नुहोस् न एकचोटि हाँसेर अरे।
त्यसका बाजे के छ भन्दाखेरि चाहिँ नि नेपाली फिल्म किन हेर्ने भनेर चाहिँ नभनिदिनु होला। नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, धेरै कुरा नेपालीलाई हामीले माया गर्नुपर्छ। नेपाली पोसाक, नेपाली उत्पादनहरू, नेपाली चलचित्र, सबै कुरा होइन। रोजगारी दिनु पर्दा पनि सकभर हामीले नेपालीलाई नै दिनुपर्छ पहिलो प्राथमिकता। सबै चिज नेपाली हुनुपर्छ।
मेरो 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 भनाइ भनौँ, छोटो छोटो भनौँ न, नेपाली फिल्म किन हेर्ने, नेपाली फिल्मलाई माया गर्नुहोस् भन्ने जुन हाम्रो कुरा छ, म चाहिँ माया गर्नुहोस् होइन, भर पर्नुहोस् भन्छु, भरोसा गर्नुहोस् भन्छु। र भरोसा गर्न लायक फिल्महरूमध्येको रामकानी हो। रामकानी किन हेर्ने, यो साथ वास्तवमा सही कुरा हो नि। पैसा खर्च हुन्छ, समय खर्च हुन्छ, किन जाने? हामी हरेक चिजमा तनावमा छौँ, दुःखमा छौँ, टेन्सनमा, खर्च नपुग्ला, हर चिज मान्छेमा प्रब्लम छ र त्यसबाट हटेर मान्छे एकैछिन शान्त हुन चाहन्छ, फ्रेस हुन चाहन्छ, केही रमाइलो गर्न चाहन्छ र ती दुःख बिर्सन चाहन्छ भने त्यसको माध्यम भनेको चलचित्र हो अथवा अन्य मनोरञ्जनात्मक गतिविधि हो। त्यस अन्तर्गतको चलचित्र रामकानीले तपाईँहरूको यो सबै दुःख पीडालाई बिर्साएर रमाइलो दिन्छ।
रामकहानी नै किन हेर्ने भन्ने विषयमा चाहिँ जस्तो अब लभ पनि भयो होइन, त्यसपछि हरर पनि भयो अलिकति, त्यसपछि कमेडी पनि भयो।
त्यस कारणले चाहिँ हेर्नुपर्छ।
कमेडीमा चाहिँ नि हाम्रो राजाराम दादा हुनुहुन्छ, त्यसपछि विल्सन विक्रम राई, रविन्द्र झा, त्यसपछि हामी दुईजना पनि छौँ, थुप्रै थुप्रै अन्य कलाकारहरू पनि हुनुहुन्छ।
यो मनोरञ्जन
पक्कै पनि यो एकदम मनोरञ्जनात्मक नै बनेको छ, हाम्रो ठम्ब्याइ हो।
भन्ने हाम्रो भनाइ हो,
तर के भने अब जितु दादाकै भनाइ पैँचो लिने हो भने हामीले राम्रो भनेर हुँदैन, फिल्म त हेरिसकेको दर्शकले घरमा गएर भन्नुपर्छ होइन।
भन्नुपर्छ।
हामीलाई जहाँसम्म लाग्छ त्यो
पूजाजीले भनिदिनुहोस् यस कुरामा, किन हेरे रामकानी?
रामकाहानी किन हेर्ने भने एउटा सबै नेपाली दाजुभाइमा भएको चिज, भोगेकै चिज पनि हामीले उतारेका छौँ, जुन चाहिँ त्यो फिल्म हेरिसकेपछि थाहा हुन्छ होइन। किनभने हरेकको घर घरको स्टोरी पनि छ यसमा। विदेशमा बस्नु भएकोहरू विदेश किन जानुहुन्छ, विदेश के को लागि भन्छ नि, एउटा बाध्यता हुन्छ कसै कसैको होइन, त्यो चिजहरू पनि उठान गरेको छौँ। अब यहाँ कतिपय हस्बेन्डहरू विदेशमा बसेर सबै वाइफहरू, अब गर्लफ्रेन्ड भनौँ, सबैजनाले कुरेर बसिरहेको हुन्छ, मेरो लाला कहिले आउँछ भनेर होइन, त्यो
गर्लफ्रेन्डहरू नि हुन्छ होइन,
गर्लफ्रेन्डले त कुर्दैनन् हो अचेल।
गर्लफ्रेन्ड पनि हुन्छ, अनि मेरो लालाहरू कहिले आउँछ भनेर वेट गरेको त्यो स्टोरीहरू पनि छ।
लालाहरूलाई पर्खेर बालाहरू बसिरहेको
बालाहरू कुरेको छ, रमाइलो पनि छ त्यसमा होइन। सबै एउटा हरेक चिज भएको घटनाहरूलाई नै उतार्ने तर अलिकति रमाइलो ढङ्गमा चाहिँ हामीले लिएर आएको छौँ। र फिल्म अहिलेसम्म हुन्छ नि, हुन त हामीले भन्छौँ कि अब आइरहेको फिल्मभन्दा धेरै डिफ्रेन्ट छ भनेर, त्यति पनि होइन, तर स्टोरी वाइज हरेक चिजमा अलिकति तपाईँहरूले हेरेको भन्दा अलिकति डिफ्रेन्ट चाहिँ छ।
हजुर,
यस्तै यस्तै किसिमको अरू क्वेसन रहेछ होइन।
यता यता आकाशजीलाई पनि एकचोटि बोल्न दिनु।
कमेडी नै देखियो आखिर छक्का पन्जा र उस्तै र बाटो खोजेको हो, यसले पनि के फरक छ अरू फिल्मभन्दा? जितु बुढाको जवाब चाहियो।
वाह,
त्यो के फरक छ भन्ने कुराको जवाफ 100% राइट नहुन सक्छ। फरक तपाईँलाई लाग्नुपर्छ, फरक दर्शकलाई राख्नुपर्छ। हामी काम गर्ने एउटा चाहिँ श्रमिक हौँ डेफिनेटली, र यसको फरक भनेको चाहिँ अभिनय छ, कथावस्तु छ, प्रस्तुतिकरण फरक छ।
साथी चाहिँ बसेर कुरा गर्नु,
र हाम्रो छक्का पन्जाको एउटा ट्रेन्ड छ भनेदेखि यो रामकानी फरक छ, लभ स्टोरीमा कमेडी मिसिएको छ।
पोस्टर देखिनु बसु बसु अब उता
त्यसैले फरक हामीले भन्नुभन्दा पनि तपाईँहरूलाई लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ थाकेर बसिसके, म थाकेँ,
होइन यो
होइन पोस्टर देखिएन।
यही फरक छ।
पोस्टर यही फरक छ, यो पोस्टर चाहिँ छेकियो, छेकिएको अवस्था हो यो।
हो
अघिको कुरामा आकाशजीले अलिकति बोल्नलाई
आकाशी बोलिदिनुहोस् त, तपाईँ नबोले नै हामीलाई टेन्सन भइसक्यो।
वर्षालाई
हामीलाई टेन्सन भइसक्यो, म सक्दिनँ।
सोध्नु, क्वेसन सोध्नुहोस् मलाई,
पनि एकदमै गाह्रो भयो।
आकाश यसरी नबोल्ने
पैसा बढी,
क्वेसन सोध्नुहोस् मलाई प्लिज, क्वेसन सोध्नुहोस्।
हो भने म चाहिँ सक्दिनँ।
पैसा बढी लिने बोल्दै नबोल्ने यो त भएन।
रामकानी किन हेर्नुपर्छ?
पहिला सुरु क्वेसनै गलत थियो अघि, किनकि नेपाली भयो नेपाली फिल्म नहेरे कसलाई सपोर्ट गर्नु त? नेपाली सपोर्ट गर्नुपर्छ, नेपाली मुभीलाई सपोर्ट गर्नुपर्छ होइन। र हामी सकेसम्म नेपाली मुभीलाई राम्रो गर्ने कोसिस गर्छौँ। जस टिम वर्क, एउटा कमेडी र एउटा भरपुर लभ स्टोरी प्लस एउटा हरर टाइपको मिक्स गरेर हामी मुभी बनाएको छौँ रामकहानी। त्यसको लागि पनि एउटा भरपुर मनोरञ्जन लिनुको लागि मुभी हेर्नुपर्छ रामकहानी।
वाह, आवेश भाइ, आवेश भाइ, आवेश भाइ, कडा गयो।
आकाश बोल्यो, आकाश बोल्यो।
फेरि यो आकाश सम्बन्धी क्वेसन छ, आर्यन श्रेष्ठले लेख्नु भएको छ, हिरोलाई मूर्ति नै बनाए यिनीहरू तिनजनाले।
120 जना।
मूर्ति अब भगवान्को मूर्ति
पूजा गरौँ त अब।
यसमा के पनि अर्को पनि मैले जोडिदिइहालेँ। यहाँ चाहिँ के पनि छ भने चाहिँ कमेन्ट चाहिँ आकाश र पूजाको आज बोलचाल छैन कि क्या हो, राम्रोसँग बोल्नु भएको छैन दुईजना भनेर यहाँ कमेन्ट देखेको थिएँ, माथि गइसक्यो, नाम चाहिँ मैले बिर्सेँ, यहाँ कमेन्ट छ।
उहाँहरू चाहिँ यहाँ आउनुभन्दा पहिले बोलिसक्नु भएको जस्तो लाग्यो मलाई।
होइन, उनीहरू अलरेडी यहाँ आइसक्यो, म ढिलो आएको, म एकदमै ढिलो।
आकाशी बोल्नु, म त मरे बोलेछु भने त।
विदेशमा हुने मान्छेले चाहिँ यो फिल्म हेर्न कति दिन पर्खिनुपर्छ अथवा कहिले हेर्न पाइन्छ भनेर क्वेसन गर्नुभएको छ।
अब कुन ठाउँमा हुनुहुन्छ उहाँ होइन, अब विदेशमा, विदेशको लागि कुरा पनि भइरहेछ होइन, अब कहिले कहाँ भन्ने डेट हामी अलरेडी डाइरेक्टर साहबले
आइपुग्नु भयो डाइरेक्टर साहब,
यतिखेर हाम्रो निर्माता, निर्देशक, कलाकार पनि सुदर्शन थापाज्यू यसको टिम क्याप्टेन आइपुग्नु भएको छ। उहाँलाई हामी यहाँ बस्छौँ। केदारमा आधी आधी बस्छौँ।
शारदा
ल ल
यो फिल्म कोरियामा पनि हेर्न पाइन्छ कि नै भनेर
किन नपाइन्छ?
कहाँ कहाँ हेर्न?
कोरिया।
कोरिया त पाउँछ होइन, कोरियामा हाम्रो कुरा भइरहेछ त्यही भएर।
अब सुदर्शन दाई भनिदिनु न त, यसपालि अब अलिकति फरक टेस्ट छ रामकहानी, हामीले किनकि ट्रेलरमा हेर्दा पनि तपाईँ एज अ लभ जनराको मुभीहरू हामीले देखिरहेछौँ अहिलेसम्मको फरेनमा हेर्ने हो भने चाहिँ यो ट्रेलर हेर्दा अलिकति फरक छ, हरर छ, धेरैले भूती कथा भनेर पनि भनेका छन्।
हजुर।
कतिले त्यो तपाईँलाई आरोप पनि लगाएका छन् सायद होइन, किनकि जे बिक्छ पछिल्लो समय कि रुनी कि हाँसले धेरै बिक्छ भनेर भन्छन्, कतै कमेडीतिर पनि लागेका हुन् कि भनेर आफ्नो जनरा बिर्सेर यस्तो यस्तो कमेन्टहरू पनि सायद तपाईँलाई पाइराख्नु भएको छ होला, के भन्नुहुन्छ?
होइन, सबैभन्दा पहिला कुरा त एउटा कुरा के कन्फ्युज नहुनुहोस् भन्दाखेरि यो भूतको फिल्म होइन, हरर फिल्म होइन, एउटा हल्का टच मात्र हो जसलाई चाहिँ अझै थ्रिल र अझै कमेडी, अझै रोमान्टिक चिज बढाउनको लागि नै त्यो अलिअलि हरर टच भएको हो, तर हरर फिल्म होइन। दोस्रो कुरा, यो मेरो जनरा छोडेर भागेको छैन, यो प्योर लभ स्टोरी फिल्म नै हो। त्यही हो, लभ स्टोरी फिल्मभित्र भरपुर कमेडी जोडिएको छ। त्यो चाहिँ केबाट पनि अनुमान गर्न सकिन्छ भन्दाखेरि जस्तै यहीँ हुनुहुन्छ केदारजी, जितुजी, विल्सन होइन, अनिखेरि हाम्रो राजाराम दाई, रविन्द्र झाजी लगायत शिशिर दाई हुनुहुन्छ होइन, धेरै कलाकारहरू हुनुहुन्छ, जसको कारणले चाहिँ मान्छेलाई कमेडी त पक्कै पनि यसमा फुल डोज कमेडीको छ भने त लागिहाल्छ। यति हो, जति पहिला रोमान्टिक फिल्महरू बनाउँदाखेरि चाहिँ अलिक कति कमेडीहरू अलिकति मिस हुन्थ्यो भनेदेखि यसमा चाहिँ त्यो पनि मिस नहोस् भनेर चाहिँ यसलाई चाहिँ म पूर्ण रूपमा एउटा love story with full and comedy movie भन्न रुचाउँछु।
यहाँ फेरि अर्को क्वेसन आएछ।
आयो।
जितु ब्रो र सम्पूर्ण टिमलाई सफलताको शुभकामना, नयाँ फिल्मको नाम किन पुरानो जस्तो भन्नुभएको छ?
अब यो त डाइरेक्टर साहबलाई नै जवाफ दिनुपर्छ।
होइन, होइन, राम कहानी नाम पुरानो जस्तो लाग्छ र नलाग्नु पर्ने हो यो, किन भन्दाखेरि
राम कहानी किन भयो? तर अब बोलिरहने भाषा अन्तर्गतको हो यो, वास्तवमा यो सबैले बोलिरहने तर दिमागमा नसोचेको कुरा हो।
अब भनौँ न, राम कहानीसित जोडिएको गीत चाहिँ पहिला पहिला हाम्रो नारायण गोपाल दाइ अनि लौ सुन म भन्छु मेरो राम कहानी, त्यति हिट छ।
मेरो राम कहानी लौ सुन म भन्छु मेरो राम कहानी।
राम कहानीसित जोडिएको हरेक चिज चाहिँ मान्छेहरूले मन पराउँछ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामी एक आपसमा कुरा गर्दाखेरि नि ए भनभन तेरो राम कहानी भनेर भन्छौँ नि, यो बोलीचालीमा एकदम आइरहने शब्द हो। त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेले सुनिरहेको भएर त्यस्तो लाग्न सक्ला, तर यो पक्कै पनि पुरानो टाइपको नाम चाहिँ होइन।
जे होस् यहाँ योबाट चाहिँ के थाहा पाइन्छ भने क्याप्टेन आएपछि सब बच्चाहरू चाहिँ चुपचाप हुँदो रहेछ।
र फेरि चलचित्र आएपछि चाहिँ यो टाइटल एकदमै मिलेको छ भन्ने चाहिँ हुन्छ, सुटेबल हुन्छ।
यस्तो हुन्छ नि, राम कहानी पुरानो र नयाँ भन्ने विषयमा रामायणमा पनि राम थिए, अनि 200 वर्ष अगाडि पनि राम थिए, अहिले पनि राम छन् क्या। भनेको मतलब यो चाहिँ अहिलेको रामको कथा भएर त्यस्तो भएर।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि, होइन एकदम सानो
हजुर फेरि ठुलो कुरा गरेँ।
के आयो, के आयो?
कुरा।
यहाँ एउटा क्वेसन आएको छ है, क्वेसन होइन, भवानी
अब सुदर्शन दाईलाई अर्को क्वेसन,
भवानी पन्तबाट
पन्तजी हुनुहुन्छ होइन, अहिले नाम लिनु भएन भनेर गुनासो राखिदिनु भयो।
जापानबाट मेरो लाला, मेरो बाला जापानको नागोयामा हुनुहुन्छ मेरो आदरणीय मित्र, आउँदैछु त्यहाँ भेट्नुपर्छ, अरू कुरा अहिले भन्न मिल्दैन।
सुदर्शन दाईलाई अर्को
व्यवसायी हुनुहुन्छ,
हजुर हजुर
प्रश्न,
म कल गर्छु,
हजुर,
फोनमा कुरा गरौँ
जति बेला
फोनमा कुरा गरौँला। ओके, अल the best, म आउँदैछु, फोनमा कुरा गरौँला भरे।
दाई म बोल्दैछु,
हजुर, यता पनि हेर्छु भन्नुहोस्।
यो चाहिँ यो एउटा आरोपै फेरि अर्को आरोप, किनकि तपाईँहरू सबैजना टिमै हुनुहुन्छ अनि यो चाहिँ के हो भनेर तपाईँहरूले एउटा यो सायद यो मौका पनि होला होइन।
एकदमै एकदमै।
रामकहानी जति बेला ट्रेलर रिलिज भयो त्यसपछि चाहिँ ट्रेलर रिलिज भएसँगै धेरैले चाहिँ विभिन्न खालको यो ट्रेलर चाहिँ कतै फिलिपिन्सको चलचित्रसँग मिलेको हो कि भन्ने पनि भयो। अनि प्लस अहिले बलिउडको चलचित्र जुन योभन्दा एक साता अघि मात्र रिलिज हुँदैछ स्त्री, त्योसँग पनि मिल्दोजुल्दो छ भनेर पनि धेरैले कमेन्ट गरेको।
होइन होइन होइन, मलाई के लाग्छ भन्दाखेरि चाहिँ मान्छेको हाम्रो बानी नै हो त्यो एउटा प्रेडिक्सन गर्ने होइन।
भन त्यो फिल्ममा
अब ट्रेलरमा अलिकति हरर टच आउने बित्तिकै मलाई मान्छेहरूले कति नै ए गोलमाल 3 जस्तो भन्ने भने होइन, किन हामी छिटो कम्पेयर गरिदिइहाल्छौँ कि। अनि के भने वास्तवमा चलचित्रहरू जति पनि संसारभरि बन्छन् नि, त्यो चलचित्र सायद पुराना रामायण महाभारतहरूबाटै इन्सपायर भएर बन्छन् होला होइन। किन त्यसमा एउटा ट्रेजेडी पनि छ, लभ पनि छ, कमेडी पनि छ, विभिन्न किसिमको चरित्रहरू छन् होइन। त्यो कारणले गर्दा हामी सिनेमाबाट टाढा भाग्न सक्दैनौँ। हाम्रो सिनेमा म कहिले पनि भन्दिनँ कि मैले अहिले भर्खरै सिर्जना गरेको चिज पनि त्यो कहीँ न कतैसित मिल्न जान सक्छ। मान्छेको अनुहार त मिल्छ भने चलचित्रको अलिअलि, किन चलचित्रमा संसारभरिको मान्छेले चलचित्रमा देखाउने भनेको एउटा लभ, रोमान्स, कमेडी, एक्सन, त्यही भएर चाहिँ विभिन्न जनराको मुभी भनेर भन्छ। नेपालमा चाहिँ हामी त्यसो जनरा छुट्याएर चलचित्र बनाउँदैनौँ, किनभने हाम्रो मास ठिकैको मात्र छ, हामी त्यत्रो ठुलो इन्डस्ट्री छैन, हाम्रो त्यति धेरै दर्शक छैन। हामी चाहिँ सबै कुरा चाहिँ एउटै मुभीमा देखाउने कोसिस गर्छौँ, ताकि धेरैभन्दा धेरै त्यो एक्सन मन पराउनेलाई पनि त्यो मन परोस्, कमेडी मन पर्नेलाई पनि मन परोस्, लभ मन पर्नेलाई पनि मन परोस् भन्ने किसिमले चाहिँ हामी बनाउँछौँ होइन। अब विभिन्न किसिमको चलचित्रहरूसित मलाई नै 8-10 वटा ट्रेलरहरू फिल्मको नामहरू पठाउनु भएको छ शुभचिन्तकहरूले कि तपाईँको योसित अलिकति मिलिरहेको छ, कहिले गोलमाल 3सित मिल्यो भन्छ, कहिले स्त्री भन्नेसित मिल्यो भन्छ, कहिले केसित कहिले केसित, त्यो सुन्दै जाने कुरा हो।
कहिले मिस्त्रीसँग मिल्यो भने।
मेन कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जे बनेको छ रामकहानी त्यो तपाईँहरूलाई कस्तो लाग्छ, त्यसमा चाहिँ कन्सर्न भयो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यहाँ चाहिँ एकदमै खालि कन्ट्रोभर्सी, खालि आरोप, खोइ त रामकहानी क्वेसन भन्दै हुनुहुन्छ, मलाई गाली गर्दै हुनुहुन्छ।
होइन, म एउटा कुरा भन्न चाहन्छु, मेरो क्वेसन्स पनि आएको छ क्यार होइन, सायद केही छैन गरौँला। मिल्यो भन्ने कुरामा चाहिँ मलाई धेरै पहिले भन्न मन लागेको कुरा के छ भने लभ स्टोरी भन्ने पनि त्यही नै हो, सारा संसारमा लभ गर्ने तरिका त्यही नै हो, प्रेजेन्ट गर्ने तरिका त्यही हो। फरक के हो, अलिक धनी फिल्म अब विदेशतिर बन्ने फिल्मले चाहिँ लभ पर्दा नागरा फल देखाउँछ, हाम्रो चाहिँ के अरे डेभिस फल देखाउँछ। र जस्तो कुरा त त्यही नै हो नि, मन पराउनु त्यही हो कि केटाले पहिले प्रपोज गर्छ कि केटीले प्रपोज गर्छ, अनि घरबाट नहुन्छ भन्दा के होला, के सिचुएसन आउला, कि बिहान होला, त्यही नै हो।
होइन, कुनै पनि केटाले केटीलाई लभ प्रपोज गर्दा होस् अथवा केटीले केटालाई लभ प्रपोज गर्दा होस्, I love you नै भन्छ होला। उसो यसको त्यो केदारजीले पनि I love you भन्नुभएको छ, तपाईँले पनि भन्नु, तपाईँले केदारजीको डाइलग चोर्नुभयो भन्न त मिलेन।
र हर चिज अहिले हजुरले भनेको जस्तो जिन्दगी आँखा नदेख्ने र जिन्दगी कुनै फिल्म नहेरेको हाम्रो कुनै पनि गाउँको एकजना व्यक्तिले कथा सोच्नुभयो र त्यो लेख्यो भने पनि कहीँ न कहीँ मिल्छ। त्यसको अर्थ कहिले पनि चोरेको भन्ने हुँदैन, प्रेजेन्टेसन हो फिल्म भन्ने कुरा। त्यसकारण यो कोसँग मिल्यो कसँग मिल्यो भन्नुभन्दा यो मनोरञ्जनात्मक थियो कि थिएन, दर्शकले चाहेको अनुसार थियो कि थिएन भन्ने कुरा हो।
हामी आफै हाँस्यो, तपाईँहरू हाँस्नु त गाह्रै छ।
होइन, म डायलग बोल्दैछु है त।
ल।
होइन, फुतुर मन पर्यो भन्दै भूतनीसँगै सुत्ने होइन कि सागरत चाहिँ आर्य घटना मनोज अरे त्यसले मलाई त यस्तो रिस उठ्यो नि।
त्यसो माग्दा छ।
माग्नु दाइले आफ्नो भन्दा पनि पूजाजीको चाहिँ एकदमै गरेको मजा आउँछ अरे कि दर्शकलाई, कस्तो हुन्छ होला?
पूजाजीको त्यत्तिकै आफैले बनाएर भने होला, दर्शकले भने होइन। त्यो त्यस्ता वर्ष जति फटा पत्रकार रहेछ देखाएको छैन मैले।
यता हाम्रो अरू लालाहरू पनि हुनुहुन्छ है, साथीभाइहरूले पनि।
आफैले बनाएर। ल ल गरिदिइहालौँ नि त।
हामी सुनेको छैन। अनि भन्नु फेरि।
होइन होइन होइन, के भन्दाखेरि होइन, मैले सुनेँ, म भन्दैछु, मैले सुनेँ, म
सुन्नुभएको
होइन, मैले सुनेँ। अब यस्तो हो, दर्शकहरूलाई चोइस हो होइन, दर्शकहरूलाई चोइस हो।
यस्तो दर्शक बाँडिन्छ तपाईँहरूको दर्शक जुन अस्ति न म यस्तो गीत गाउँछुको दर्शक होइन जति पनि हुनुहुन्थ्यो र अहिले पनि नयाँ दर्शकहरू हुनुहुन्छ तपाईँहरूको यो जुन फिल्महरूको ट्रेलर हेरेर होइन, त्यो दर्शकहरू बाँडिन्छ जस्तो लाग्छ या लाग्दैन?
होइन, यति बेला चाहिँ हामीले चाहिँ के अब हामीले चाहिँ यति बेला कुन फिल्म लाग्दैछ, के फिल्म लाग्दैछ भन्दा पनि हामी चाहिँ रामकहानी नै दर्शकहरूले हेर्नुहुन्छ र रामकहानीको बारेमै दर्शकहरूलाई कसरी जानकारी दिउँ भन्नेमै लागिरहेको भएको कारणले गर्दा चाहिँ हामीले जसरी अहिले रामकहानीको बारेमा जानकारी दिने कोसिस गरिरहेको छौँ, दर्शकसित नजिकभन्दा नजिक हुने कोसिस गरिरहेको छौँ। त्यो कारणले गर्दा दर्शकहरूले पनि हाम्रो यो टिमलाई, हाम्रो जुन यो 8-9 महिनाको प्रोजेक्टलाई चाहिँ अति नै माया गरिदिनुहुन्छ भन्ने कुरा त्यो पोजिटिभ वेबाट मात्रै हिँडेको छौँ। त्यो
फरक चाहिँ तपाईँहरूलाई
जस्तो होइन अहिले नि
होइन नपर्ला
Actually, we are not thinking about the another movie.
रमाइलो, हल्का रमाइलो गरौँ कि होइन?
के गर्ने भएन दाइले।
ए केदार दाइले पूजाको एक्टिङ, पूजाको चाहिँ यस्तो हुन्छ होइन।
हेलो पूजा, के छ हालखबर?
हेलो पूजा, के छ? माग्नु दा हजुरलाई पर्खेर बसेको।
पूजाले यस्तो गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, एक्साइटेड हुन्छ क्या, अनि त्यही भएर।
म मलाई आकाश नबोले आकाश त
मलाई सोध्नु न के क्वेसन, मलाई सोध्नु न।
घडी हेरेर 1 मिनट हिरोलाई टाइम दिउँ न भन्ने।
2 मिनट।
ल ल
5 मिनट कोही बोल्दैन, आकाश मात्रै बोल्ने हो।
आकाशले
आकाशले एउटा टास्क
अब सबै क्वेसन मलाई मात्र सोध्नुहोस् होइन, उहाँलाई किन
ल हामीलाई के नसोध्नु, आकाशलाई मात्रै सोध्नु।
आकाशजीको आज टास्क भयो किनकि एकदमै धेरै आइरहेछ यहाँ। आकाशजीलाई चाहिँ आज किन बोल्नै दिनु भएन, आकाशजी खोइ, आकाशजी देखाउनुहोस् आकाशजी भनेर होइन। यहाँ चाहिँ अब आकाशजीले चाहिँ अब चारजना हुनुहुन्छ, चारजनाको तपाईँले चाहिँ क्यारिकेचर गरिदिनु पऱ्यो, कस्तो
क्यारेक्टर चाहिँ मलाई नभन्नु, मलाई आउँदैन
तपाईँलाई एकदमै उहाँहरूको याद भएको चिज चाहिँ के छ जो चाहिँ तपाईँले एकदम नोटिस गर्नुभएको छ? पूजादेखि सुरु गर्नु।
कसरी अब नोटिस गर्नुहोस्?
मेरो सजेसन हेर्नु।
त्यही अघि भर्खर गर्नुभयो हा ऊ त्यही हो, सेम हो।
ए यो त कमेन्ट पो हो त।
होइन, यो एउटा मैले चाहिँ मिडियातिर आइरहेको कुरा भन्छु होइन, आकाश र पूजाको फिल्ममा लभ छ, फिल्ममा लभ पऱ्यो होइन, लभ स्टोरी फिल्म हो भन्ने, तर बाहिरै पऱ्यो भन्ने कुरा पनि आउँछ।
त्यस्तो हुन्छ कि दर्शक म भन्छु त्यो हामीलाई अर्कै लाग्छ, घरबाट सोध्नु
साँचो हो कि ताल्चा हो?
होइन, यो फिल्म मात्र नभएर तपाईँले जुन पनि फिल्म गर्नुहुन्छ नि प्रत्येक हिरोसँग तपाईँको नाम जोडिन्छ होइन। अब कहिले जस्तो आकाशजीसँग लभ पऱ्यो भन्ने यो फन्डा हो
के हो? यो फन्डा हो कि के हो? जनता जान्न चाहन्छ।
तर अरू मुभीहरू पनि
आज यो जनै पूर्णिमाको दिनै बताउनुहोस् त।
पलसँग नाम जोडियो।
होइन, यस्तो हो क्या, जस्तै योभन्दा अगाडि म माग्दासँग चाहिँ थिएन नि त होइन, अनि माग्दा माग्दा भन्दा म यति भन्दैन, जब हामी नजिक छौँ त हामी एकअर्काको त कुरा गर्छौँ, एकअर्काको त प्रशंसा गर्छौँ नि त। यो होइन कि फेरि पछाडि गएर माग्दा कुरै नभने पनि होइन।
माग्ने
होइन होइन, त्यसलाई घुमाएर भन्दैछु।
डाइरेक्ट भन्नु।
यता सजिलो हो नि त, आफ्नो हो नि त।
ल घुमाइ भन्नु न। मलाई पनि परे हो कि जस्तो लाग्छ कि, एकदम मलाई शङ्का छ।
अनि त्यो होइन, अब अभियसली यता राम कहानी आइरहेको छ होइन।
माग्नु दाइ, हजुरहरूलाई चाहिँ के कुराले चाहिँ एकदमै शङ्का लाग्छ यो दुईजनाको?
होइन, हो कि हो कि हो कि भन्ने लाग्ने कुरा चाहिँ एउटा जस्तो एउटै फिल्ममा खेल्छन्, सँगै हिँड्छन्, सँगै अन्तर्वार्ता दिन्छन्, अनि त्यो हेर्दा हो कि
ए भगवान्,
होइन, एउटा चाहिँ के भन्दाखेरि आजकल जुन अब मिडिया, जति पनि मिडियाहरू छ, मिडियाहरूको चाहिँ आजको हेडलाइन, उहाँहरूले सोध्ने क्वेसन्सहरूले गर्दाखेरि पनि
तपाईँहरूले नै नाम जोड्नु,
हुन्छ। अब क्वेसन के छ, गेम खेले जस्तो गरेर के अरे ल भनेपछि यो तिनजनामा तपाईँ कसलाई हस्बेन्ड बनाउन चाहनुहुन्छ, कसलाई यो बनाउन चाहनुहुन्छ, कसलाई साथी मात्र बनाउन चाहनुहुन्छ, क्वेसन गर्नुहुन्छ, त्यसको एन्सर दियो। त्यसको एन्सर दिएपछि के हुन्छ, अनि टाई लगाएको हुन्छ, ओहो ल के अरे आकाशलाई चाहिँ पूजाले श्रीमान बनाउँछिन् रे। ल अब त्यो मान्छेलाई, पढ्ने मान्छेलाई के फिल हुन्छ?
तर तपाईँ श्रीमान बनाउने किन ढिला गरिरहनु भएको छ? चाहे जसलाई बनाउनुहोस् न होइन।
अनि के म फिल्म नखेल्नु भनेको खोजेको हो?
ए
घरमा बसेर
बिहे गरेपछि फिल्म खेल्नु हुँदैन?
नखेल्ने हामी
बिहे गरेकाले चाहिँ
म चाहिँ खेल्दिनँ क्या त, बिहे गरेपछि चाहिँ म खेल्दिनँ।
यो चाहिँ एकदमै अब सुदर्शन दाइले भडास पोखिराख्नु भएको छ भन्ने कतै सुदर्शन दाइले रिस त उठिरहेको होइन?
के कुरामा?
जुन प्रकारको आइरहेको छ पूजा र आकाशको, पूजा र आकाश।
अब उनीहरूको
उनीहरूलाई जोड्दै
ल पार्ने नै मै परेँ, अब उनीहरूले बोल्ने डाइलग लेख्ने गर्ने मै परेँ, अब मैले के पढाएको?
अनि टाँस्न पुगेन भने नि तपाईँको
गाला अलिकति गाला जोडेर, अलिकति गाला जोडेर बोल्नु भन्ने।
अब यहाँ एउटा फेसबुकमा चाहिँ के भर्खरै मैले यहाँ कमेन्ट आइरहेको छ, आकाशजीले चाहिँ एउटा गीत गाउनु पर्यो अरे अघिदेखि के।
आकाशले गीत गाउने र पूजा नाच्ने। ल।
ल एकदमै राम्रो हो यो, पछाडिबाट जो बोलिराख्नु भएको छ एकदमै राम्रो भन्नुभयो। आकाशजीले गाउनुहुन्छ,
पूजाजी पूजाजी नाच्नुहुन्छ।
गाइदिनुहोस्,
मलाई एकदमै मनपर्ने गीत अहिलेको रामकानीको आए म तिम्रो साह्रै नै मनपर्छ, त्यो गीत गाउन चाहन्छु म।
ल ल
विथ भिजुअल सहित।
ल ओके, होइन होइन, उहाँसहित फिलिङ त्यसैमा सिङ्गर हो, ढाड नफर्काउनु।
ल ऊ सिङ्गर हो नि, ऊ सिङ्गर हो, होइन सरी, ऊ सिङ्गर हो।
ल।
अनि हामी चाहिँ अब योपालि रोमान्स गर्ने हो क्या। ल ओके,
ल गीत सुरु खोइ।
यस्तो हो।
गाउँछु एकछिन।
ल
आकाश पनि उठ्दैन।
गीत गाउनु
हामी दुईजना गाउँछौँ। के दशा लाग्यो आज मलाई।
सुमन पोखरेल, हामी आकाश र पूजा यता।
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर,
जित चाहिन्छ अनि अर्को के?
मेरा सबै खुसी दिन भनेर,
अलि माथिसम्म लैजाउँ न, हात अलि माथिसम्म लैजाउँ।
मन छैन आफ्नै घर, अरू कसैको लाग्दैन भर,
नाच्न नआएर
सुदर्शन दाई पनि नाच्नु न।
तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर, के यस्तो हुनु माया होइन र,
ओ डाइरेक्सन एक्सन गर्नु, एक्सन गर्नु। तिमीलाई नै थाहा छैन र।
छैन के यही हजुर
आकाश पनि नाच्दिनु, आकाश पनि नाच्दिनु न।
के यस्तो होइन, यस्तो यो गीत।
Okay, thank you.
होइन, के अब भन्नुपर्ने कुरा सबै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।